17 वर्षपछिको हाम्रो नेपाल यात्रालाई निरन्तरता दिने क्रममा यस भिडियोले तपाईँलाई ब्याडिङ 1, 2 र 3 भुटानी शरणार्थी शिविरहरूमा पुर्याउनेछ, जहाँ कुनै बेला 50,000 भन्दा बढी मानिसहरू बसोबास गर्ने गर्दथ्यो।
कान बुढा छैन हो क्या अब बाजु बोजू वाङछेन लेछ।
अघिल्लो भिडियोमा हामीले पथरी शनेश्वरी शिविर घुमेका थियौँ। यदि तपाईँले त्यस भिडियोलाई हेर्नुभएको छैन भने लिङ्क माथि वा तल डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। झोले नमस्ते यहाँहरू सम्पूर्णमा। हामी अन्ततः ब्याडिङ 1 आइपुगेको छौँ, त्यो ठाउँ जहाँ म र मेरी श्रीमती दुवैको बाल्यकाल बितेको थियो। यहाँ हाम्रो बाल्यकाल सङ्घर्षको कथाहरू र करिब 18,000 मानिसहरूको सम्झना छ, जसले कुनै बेला यस ठाउँलाई आफ्नो वासस्थान बनाएर बाँच्नु भएको थियो। यस ब्याडिङ 1को भागमा तपाईँले 2010को क्लिपहरू पनि देख्न सक्नुहुनेछ। चाँडै हजुरहरू समक्ष 2010मा खिचिएको ब्याडिङ 1को भिडियो पनि लिएर आउनेछु। यहाँ पहिले आरसीयु अफिस थियो र अहिले यस्तो अवस्थामा रहेछ। यो रोड सेक्टर ए र सेक्टर बी को बिचको रोड हो, जहाँ पहिले सधैँ मान्छेले भरिएको हुन्थ्यो, अहिले त सुनसान छ। त्यसै गरी यो रासन स्टोर नजिकै रहेको सेक्टर बी को पानी ट्याङ्की हो। पहिले यस पानी ट्याङ्की र वरिपरि यस्तो थियो। अनि यो भने सेक्टर सी को अक्सफाम क्षेत्र हो र पहिले यस्तो थियो। यहाँसम्म आइपुगेपछि शिविर पुरै घना जङ्गलमा परिणत भएको देखेर मलाई साँच्चीकै डर लाग्यो अनि मैले हाम्रो ड्राइभरलाई फर्किन अनुरोध गरेँ। फर्कने क्रममा पहिले ग्रिन भेल एकाडेमी स्कुल जाने गरेको पुरानो बाटो पार गर्यौँ, साथै रासन स्टोर नजिकै रहेको चौतारा र रासन स्टोर भएको ठाउँ। यहाँ रासन स्टोर पहिला यस्तो थियो। अनि पुनः हामी ब्याडिङ 1को बाङ्गे बजार हुँदै फरेस्ट डिपार्टमेन्टको अफिस र त्यस नजिकै रहने गरेको आइओएमको अफिसको क्षेत्र हुँदै अन्ततः ब्याडिङ 2को बाङ्गे बजार पुग्छौँ। रिसेटलमेन्ट प्रोसेस सुरु हुनुअघि सबै शिविरहरूमा जस्तै ब्याडाङ्गी शिविरमा पनि कठिन जीवन, अनिश्चितता र दैनिकी सङ्घर्षपूर्ण रहने गर्दथ्यो। लामो समयसम्म पनि आफ्नै देश भुटान फर्किने आशामा बसोबास गर्दै आएको मानिसहरू नेपाल र भुटान बीचको धेरै कूटनीतिक वार्ताहरू र आफ्नो प्रयासहरू सबै असफल भएपछि प्राय सबै मानिसहरू USA, Canada, Australia, UK, New Zealand, Denmark, Netherlands र नर्वे जस्तो देशहरूमा पुनर्स्थापित भएको थियो। विभिन्न कारणवश अझै पनि केही हजार मानिसहरू शिविरमै बाँकी रहेको छ र उनीहरूको जीवन अझै कठिन बनेको रहेछ। उनीहरूलाई कुनै पनि प्रकारको सहयोग मिल्दैन। उनीहरूले बिजुली, पानी र अन्य आधारभूत सबै आवश्यकताहरू आफैले पुरा गर्नुपर्दो रहेछ। खासै अवसरहरू नभएको र धेरैले दैनिक जीवनयापन गर्न अति नै सङ्घर्ष गर्नुपर्दो रहेछ।
ठ्याक्कै त्यहीँ जाने हो कि त्यहाँदेखि म मेरो एकजना त्यहाँ साथीलाई भेट्नु थियो कि उसले नै अलिकति मोबाइल एकछिन खुलाएर मोबाइल ड्रप हुन्छ भने नै म तपाईँलाई जानुहोस् भन्छु होइन, तपाईँ त्यो मान्छे चाहिँ फेरि के अरे उसको कार्यक्रम रहेछ अरे क्या अर्को साथमा कि त्यो चाहिँ हिजोको मान्छे हो, उसलाई कल गरेको त्यो मान्छेले चाहिँ फेरि उसको कार्यक्रम छ अरे बन्द पनि त्यो उसको काम के अरे त्यो उसको काम पनि 5 बजी बन्द गर्छु भन्दै क्या।
हामीले कान्छा बाजे र बोजूलाई भेट्यौँ। उहाँहरू मेरो बाजेको भाइ बुहारी हुनुहुन्छ। धेरै वर्षपछि भेट्दा हामी सबैको लागि भावनात्मक क्षण थियो।
बाजु अब बाजु चाहिँ वाङछेन लेछ नाकु पहिला ङै डाङ याङछेन ले नाकु चाह पनि वाङछेन लेछ। अब बाजुको खाएको अब अलग हिउजिया चाहिँ भर्मी चाह पनि वाङछेन लेछ।
कुनै वर्ष टाढाको 80 भवनले। ए अब साइला बाजु कानुन काकाको होइन पट्टो कान काठमाडौँले। अब कान्छा काका चाहिँ 19 घन्टा पार्ला पर्ले गाडी। अब कहाँ दमक नुङले? दमक नुङले।
बोजूलाई
हतार हतार भयो हजुर।
ऊ जेठी छोरी, यो कान्छी छोरी, ऊ यहाँ छोरा बाहिरको चाहिँ सानो।
छोरी। अनि को को बोलाएको छ?
हामी यति नै हो। हामी हप्ता 10 दिन भयो यता घुम्दै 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 अब यी मान्छे पनि अलिक डढेर घामले कालो कालो भइसक्यो हो। अब बाजे बोजू उस्तै हुनुहुँदो रहेछ तपाईँहरू। मैले त यहाँ बाजेलाई भनेको होइन, उहाँलाई देखाउन आएको। मेरो साथी अब उहाँ पहिल्यैदेखि हामी सँगै पढेको नि त। फुपू, साइली फुपू, कान्छी फुपूलाई त मैले भेटेको नि त। हाम्रो कान्छी बहिनीको बिहेमा सबै।
कति टाढो छ
अब होइन, कान्छी फुपू चाहिँ निकै टाढो हो। बस्नु नानी छ कि बाहिर बस्नु बोजू।
हिँड्दैन, हिँड्नु
अलिक अब हिँड्नु सक्दैन,
सक्दैन, नभेटी पो गइरहेको त।
तपाईँहरू उतै हुनुहुन्थ्यो?
उतै तिमै थियौँ, तिमैबाट थुप्रो पछि सरेको।
ओहो फुपा हजुर नमस्ते। होइन म त तपाईँलाई देखिहालेँ कि गाडी लिएर आएको छु कि, अनि म त यहाँ एकछिन यहाँ के अरे पर हाम्रो बोजूकोमा पनि पुग्नुपर्ने छ, लुगेली बोजू।
हामी तिनजना छौँ।
त्यहाँ जानुपर्ने छ कि, अनि दमक छोडिदिन्थ्यो कि भनेर मैले चाहिँ। अनि भाइ बहिनीहरू कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना हो भाइहरू?
हजुर।
ए ए आउनु, हक गरौँ। नमस्ते। ल
15 पुगेर 16।
हाई फाइ भाइ। शिविरमा बाँकी रहेको मानिसहरूको वर्तमान अवस्था बुझ्नलाई कान्छा बाजेको ज्वाइँ अर्थात् नाताले मेरो फुपाको सहयोगमा म शिविर घुम्न निस्केँ। पहिले अन्तर्राष्ट्रिय सहयोगमा चल्ने यो ठाउँ अब आफ्नै दममा चल्नुपर्ने भएको रहेछ।
पोखरा बस्यो, त्यहाँदेखि उता बागलुङतिर नै गइयो।
ए
त्यहाँदेखि फर्केर आएर कता चैनपुरतिर पुग्यो।
ए चैनपुर माथि
हजुर, माथि इलाम होइन के अरे शङ्खसभा।
शङ्खसभा। ए
त्यहाँ पनि टिचिङको लागि त कता कता गयो, तर खासै मर्दाखेरि त्यहाँको नआउँदो रहेछ जस्तो लाग्यो।
ओहो
अनि त्यो त ठाउँ त यहीँ
हजुर।
यो भएको हुनाले चाहिँ त्यस्तै सब मेरो बसेर अलिअलि के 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 गर्ने छ।
ए जस्तो कि तपाईँको क्याम्पमा चाहिँ होइन एभ्रिथिङ तपाईँले पे गर्नुपर्छ?
अहिले पानीको पे गर्नुपर्छ, बिजुलीको पे गर्नुपर्छ।
ए अँ
अब यता खाने गर्ने अब केही छैन।
हजुर।
फर्स्टमा त दिन्थ्यो युनिसेफले, एलडब्लुएफले, अब एलडब्लुएफले त अब घर यसो गर्थ्यो, त्यो छैन अहिले।
हजुर। हजुर। टोटलमा चाहिँ कति कति घर जस्तो छ यहाँनिर टोटलमा?
त्यो त लगभग 1400 पुग्छ अरे।
हो र?
1400 पुग्छ अरे।
भनेदेखि
तर यो चाहिँ कस्तो भन्दाखेरि कोही छोरी यहाँको ज्वाइँ बाहिरको, अनि कोही छोरा यहाँ छ अब, अनि बुहारी बाहिरको, त्यस्तोहरू भएर।
हजुर, हजुर।
अनि कोही चाहिँ यहाँनिर अब हटहरू सबै छ, तर मान्छे नबस्नेहरू पनि छन् अरे।
हजुर। ए
त्यस्तो यस्तो गरेर चाहिँ 1400
1400को हट चाहिँ भन्नुभयो।
हट। हजुर।
त्यहाँदेखि जस्तै अब पपुलेसन चाहिँ कति जति छ एक्ज्याक्टली?
पपुलेसन चाहिँ हामीसँग एन्ट्री हुने त 6000 समथिङ भन्ने खालको कुरा आएको थियो, तर मान्छे चाहिँ भनेको 6000 9000 कति छ भन्ने खालको कुरा आयो।
ए हजुर। ए अँ
अनि त्यो अब एन्ट्री नहुनेहरू त्यस्तो गर्दाखेरि उनीहरूसँग चाहिँ अब 9000 अलिक बढी पनि पुगेको होला।
हजुर। ए भनेदेखि यहाँ अहिले कतिवटा सेक्टर के छ?
अनि चारवटा।
चारवटा सेक्टर?
एबिसी।
एबिसिडी।
यता डी भयो, यो यता हाम्रो सी हो।
ए यो सी।
हजुर।
ए
यो बेलनाकी 2 चाहिँ सी र डी भयो।
हजुर हजुर।
बेलनाकी 3 चाहिँ ए र बी।
ए स्टिल 2 र 3 चाहिँ छ।
हजुर। तर सी भन्छ अहिले।
ए हजुर।
अहिले बेलनाकी मात्रै भन्छ। अनि त्यहाँ बेलनाकी 3को चाहिँ अब ए र बी, सेक्टर ए बी। बेलनाकी 3 भयो, सी र डी चाहिँ यता सी।
हजुर। जस्तै अब कोही अब आफ्नै फ्यामिलीहरू अब यसो बाहिर छ अर्थात् अनि त्यहाँदेखि आफू अब अलिकति घरमा अब कमाउनु सक्ने मान्छेहरू छ भने त अब उनीहरूले अब केही यसो दुःख सुख केही गर्नु सक्ला। अब अरू मान्छेहरू त कतिको त्यस्तो पनि छैन होला नि त अवस्था।
होइन,
त्यस्तो मान्छेहरू चाहिँ कसरी के गर्छ त?
त्यस्तोमा त अब अहिलेसम्ममा चाहिँ धेरै धेरै चल्दैछ।
हजुर।
अनि अब निम्न वर्गकोहरूलाई चाहिँ हामी यसो केही राहत दिन्छौँ भन्नेहरू कोही आउँछन्, अनि उनीहरूले अब त्यो प्रतिनिधि मार्फत अनि खटहरू टिकिन्छ, अनि त्यस्तोहरूलाई अब दिन्छ भनेर त्यसरी दिन्छ।
ए ए हजुर।
तर खासै रेगुलर चाहिँ छैन पहिला जस्तो। अब पहिला त संस्थाले रेगुलरै दिन्थ्यो हामीलाई, तर अहिले भनेको त त्यो त अब भाग्यको कुरा भनौँ न।
हजुर हजुर। है।
हजुर।
अहिले क्याम्प सेक्रेटरी चाहिँ को हुनुहुन्छ?
सुब्बा।
जस्तै स्कुलहरूको अवस्था के छ?
यो भालो यो चाहिँ पिसी।
यो
हजुर, यो सेक्युरिटी स्कुल पछि गएर यहाँ क्लास 8सम्मको यहाँ स्कुल यो बनेको थियो।
8सम्मको?
हजुर। अनि 8सम्म, त्यहाँदेखि अब 8देखि अब धान्नु नसक्ने सासुत्त झारी गर्ने 1सम्म चाहिँ यहाँ राखेको।
हजुर। अहिले 1सम्म मात्रै छ?
अनि यहाँ 1सम्म छ।
ए अनि बाँकी के गर्छ नि?
अनि बाँकी चाहिँ चुलाचुली उता ढुर पानी।
ए जस्तै त्यो चाहिँ कस्तो हुन्छ तपाईँको? त्यसमा केही फीहरू हुन्छ कि उता है?
कि त छैन होला, सबै जिबिओले नै गरेको जस्तो लाग्छ।
ओके।
यो अब यतिको कङ्क्रिट पनि जिबिओले नै बनाइदिएको जस्तो लाग्छ।
हजुर हजुर। होइन अब तपाईँको अब हामी पनि 16-17 वर्ष, म त अब हामी उतादेखि आएदेखि भुटानदेखि आएदेखि बसेको 16-17 वर्ष हो होइन।
हजुर
यहाँ त अवश्य आउँछ तपाईँको होइन।
हजुर
होइन अब अहिले अनि त्यहाँ फर्केर वनमा पनि यसो गएर हेरेँ, यसो त्यो बी र सीको पानी ट्याङ्की मात्रै चिनेँ क्या, अरू केही चिनेन।
हजुर हजुर
पानी ट्याङ्की पनि पुरै अहिले अब सबै भत्किसकेको रहेछ जङ्गलैमा।
हजुर हजुर हो
अब यहाँ त्यो लाइफ अब एक खालको अब दुःख थियो, अब सँगसँगै अब एउटा धेरै यादगार कुरोहरू पनि अब जोडिएको थियो होइन।
हजुर। अब धेरै बाक्लो थियो, अहिले अब पातला भएको छ।
हजुर। यो चाहिँ के हो?
यो पहिलाको रासन स्टोर हो।
पहिलाको रासन स्टोर।
हजुर, अहिले चाहिँ यो
ए
नाच्ने
यो नाटकहरू देखाउँछ?
हजुर नाटकहरू यहाँ गर्छ।
हजुर।
अनि यो तल्लो चाहिँ अब हामीले अहिले भर्खर उकालिदिने हाम्रो भाषा पनि हो।
कुन चाहिँ त यो त यो मुनिको?
यो तल्लो चाहिँ अब हामीले हाम्रो लिपि पढाउने स्कुल बनाउँदै गरेको।
ए ए ए ए ए ए
यसपालि चाहिँ यहाँ बनायो पछि
बस्नु मिल्छ?
मिल्छ होला,
ए नमस्ते। नमस्ते। अर्जुन।
हजुर, म लेक महाङ्ग्रा है।
ए अनि म चाहिँ यसो घुम्न हिँड्दै थिएँ कि मसँग मेरो फुपा हुनुहुन्छ भयो।
हजुर म सरबाट
ए हजुर
रन्जित सर ट्रेनिङ पनि दिनुभएको है। हामी चाहिँ यहाँ यसो बालबालिकाहरूलाई युवाहरूलाई यसो नाटकहरू है, अरू एक्टिभिटिजहरू पनि गराउँछौँ।
हजुर। नाटकहरू
अहिले चाहिँ सडक नाटकको तयारी गर्दैछौँ, त्यो भएर हामी कलाकार भाइ बहिनीहरूलाई पर्खिरहेको छौँ।
हजुर हजुर। ए
सडक नाटकहरू
हजुर।
अलिअलि त्यसो स्क्रिप्टहरू पढाए डाइलगहरू रटिराख भनेर तयार गर्दैछ। यो बेलानाथ परिवार भनेर हामीले राखेका छौँ।
ए हजुर।
यसको नाम
हाम्रो
भन्नु त पऱ्यो, चिनाउनु त पऱ्यो।
पनि
थाकेको हो,
ए तर उसको रोलै होला नि लड्ने,
भोक लाग्यो भने चाहिँ चटपट लिएर पठाएको छु नानी।
तर लड्ने होइन
ल ल ल ल हस् हस् हस्।
ल
कि केही छ कि सुहार सोध्नु पर्ने।
होइन होइन, मलाई नि हेर्नु मन लाग्यो अब के छ कसो छ होइन।
अब आएर हेरिदिनु हुन्छ भन्ने पूर्ण आशा गर्छौँ है सर।
हो हो, ल ल ल,
त्यस्तै यसकै पार्ट टूहरू आउँदैछ, कोर्दैछौँ, त्यसमा कथाहरू कोर्दैछौँ।
ठिक छ।
भेट भएर खुसी लाग्यो भाइ।
खुसी लाग्यो।
वर्षौँपछि बेलनाकी शिविरलाई फेरि हेर्दा मेरो मन निकै छुयो। यो स्थान पहिले जस्तो नदेखिए तापनि यसको सम्झना र यहाँको मानिसहरू सधैँ हाम्रो सम्झनामा बस्नेछ।
यो चाहिँ के चोक हो?
भुटानी चोक,
ए भुटानी चोक यो चाहिँ?
भुटानी चोक भन्छ, कसैले चारधाम भन्छ।
ए ए चारधाम।
यहाँ चारैपट्टि चाहिँ कृष्णको हजुर छ होइन, उतापट्टि यो जेसस क्राइस्टको छ।
ओ ओ हो रहेछ हो रहेछ। हजुर। ए ल ठिक छ।
यहाँभित्र चाहिँ कराटे।
कराटे हुन्छ यहाँ।
हजुर, तर आज शनिबार भएकोले छुट्टी होला। छैन, त्यतातिर छैन, मेरो त्यता पनि छैन।
पहिला अब हाम्रो मान्छेहरू यहाँको लोकलहरूसँग त एक खालको होस्टालिटी थियो नि, अहिलेको वातावरण चाहिँ के छ?
फाइट अहिले त्यस्तो छैन।
छैन है?
उ त बाहिरको केटाहरू थियो होइन, त्यतिखेर त फाइट खेलिएछ।
हजुर
अहिलेको त छैन हौ त्यस्तो।
हजुर
कता कता जानको लागि, हिँड्नको लागि भित्रको र बाहिरको सँगै बरु मिलेर जान्छन् बाहिर।
हजुर
अब किन जाने भन्दाखेरि ऊ मेरो साथी हो, सँगै पढेको हामी, अब जाने भनेर त्यसरी पनि जाँदो रहेछ क्या।
हजुर ए अँ
त्यसरी जाने रहेछ। अब भनेपछि यति हो भन्दाखेरि अब भाइचारा धेरै बढ्यो, त्यो सम्बन्ध चाहिँ अहिले राम्रो छ।
हजुर। अहिले चाहिँ हामी कुन कुन सेक्टरमा आयौँ त?
अब यता के यता बी।
हजुर, यो चाहिँ बी। ओके
दाइ बिरमानको घर देखेको कहाँ हो? ए हो, यहाँदेखि उँभो पस्नुपर्छ।
काटेको छैन, त्यहाँदेखि यता यता पस्नु न, अनि त्यहाँनिर बिरमा खै म देखाइदिन्छु ल।
अँ
हो ओके।
ल ल ल।
जस्तै मैले नोटिस गरेँ प्रायः अब यो मेन मेन बाटोमा चाहिँ एभ्री घरमा चाहिँ एक खालको पसलै रहेछ। यो जस्तै बाहिरको यहाँको म्युनिसिपालिटी अर्थात् यहाँको लोकल केहीहरूले त्यस्तो केही भन्दैन?
त्यसमा चाहिँ यो मेन रोडमा उयो छ नि माथि अघि भुटानी चोक बाइक, त्यो ठाडो बाटोमा चाहिँ नराख्नु भनेको थियो।
हजुर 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 हजुर
तर पनि अब नराख्नु भने चाहिँ अब टोटल चाहिँ उठेको त छैन, तर सुन पसल र मासु पसललाई चाहिँ नगर्नु भनेर चाहिँ आएको छ।
हजुर हजुर ए ए ए
अब किन भन्दाखेरि एउटा काण्ड भयो फेरि त्यो पनि त्यो काण्डले गर्दाखेरि मासुलाई दिएन
हजुर ए अँ। त्यो कुकुरहरू हाम्रो मान्छेले त पालेको होइन नि?
हो नि।
हो
हो।
यहाँ कुद्दा जानु।
हो, बच्चाहरूले देखाइदिनु चाहिँ भयो।
बिरमानको घर कता हो? ए नानीसँग जाने। ए त्यति
ए टिन लगाएको? ए ए ल ल
ल ठिकै रहेछ नि। के हो नाम?
रेचल।
रेचल। धेरै धेरै धन्यवाद। ल।
ल, thank you नानी।
अन्तमा मेरो बाजेको साइली बहिनी र ज्वाइँलाई भेटेँ।
के छ कान्छा बुबा खबर? ठिकै छ बाज्यू? ठिकै खबर? ए
अलिक सुन्दैन।
बोजे ज्वरो आयो यहाँ चिन्डिया यहाँ अर्जुन।
चिन्डिया त नि अर्जुन अपै
अँ नाति नाति अर्जुन चाहिँ नाति जेठो मिजा हुन् त यहाँ भीमे मिजा।
नाति चाहिँ भीमे मिजा आफै अनि बजेको त चिन्डिया अनि
अँ ए निभा खाएर रहेछ नि इसन होइम ए बाजु कहाँ चिन्डिया?
फुपुरा खाएको
भीमा
अँ भीमे जेठो मिजा कहाँ।
नाति कति छ?
अनि चिसमे तारा छ कि अब फेरि प्योरा लेसले अँ गोराङ लेसले कि चा डुब्न डाएर अब ऊ निभा कि माका टाकी दिएर चाहिँ अघि गएँ भने भित्र पढ्न सान्ने।
सेन्दा भए ए।
अँ अनि अलग बुद्धे फुपा चाहिँ कान खाटन हो नि त नागो मिजा।
ए ओ आयो
अँ कान खाटन हो त अनि अँ काठमाडौँले फुपूको चाहिँ अँ अँ पेन्सिल्भेनिया।
काठमाडौँले। ए ठुली फुपू पेल्सी भेन्डी। अब बल्ल बल्ल तारा
ए कान बोज्यो चाहिँ
अन्त बजे चाहिँ बुढा छ र।
होइन नि हौ, कान बुढा छैन हो क्या अब बाजु बोज्यो वाङ्छेन लेछ।
ए कानुन भेम्यो नानी लेसा अनि इला चाहिँ माछिन क्या
अँ कान्छा बाज्यू ज्वाइँ।
कान्छा बाज्यो।
अँ नाकु भाइ हो ज्वाइँ।
म गइरहन्छ त चिन्दैन त, आज चिन्छ भोलि चिन्दैन कि म हिजो त गएर।
अँ।
केही समय उहाँहरूसँग बिताएपछि बिदा मागेर फुपालाई तल दमकमा मेरो परिवारसँग बसेको होटलसम्म पुर्याइमाग्यो। म उहाँको सहयोगप्रति धेरै आभारी छु। यदि तपाईँ पनि यस ठाउँमा बस्नुभएको थियो भने पक्कै तपाईँलाई त्यो पुरानो दिनहरूको याद आयो होला। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी इलाममा रहेको कन्याम चिया बगान घुम्नेछौँ। कृपया हामीसँगै जोडिरहनुहोला। हवस् त, नमस्ते।